आज भने चाहिँ हाम्रो उपासनाको जन्मेर 3 महिना 5 दिन भएको छ र हामी लगभग एक हप्ता अगाडि हामी यो नयाँ पसलमा सरेको थियौँ। र अब भने हाम्रो उपासना चाहिँ कहाँ छ भनेर तपाईँ सोधिरहनु भएको छ भने म तपाईँलाई हाम्रो बुनु उपासनालाई देखाउने छु। हाम्रो बुनु उपासना यहाँ सुतिरहेको छ, हेर्नुहोस्, हिप्नोटाइज भएर सुतिरहेको छ, से भएको छ। त्यहाँ चाहिँ हिप्नोटाइज भइरहेछ ऊ। त्यही आवाजमा गाडी मोटरसाइकल कुदे पनि मतलब नराखिकन ऊ मजाले निदाउँछ, बोलेको पनि हतपत सुन्दैन। यति भएपछि गहिरो निन्द्रामा छ हाम्रो बुनु। अहिलेसम्म 3 महिना भइसक्यो, उसको कपाल भने खासै राम्रो उम्रिएको छैन, चिन्डी चिन्डी छ हाम्रो बुनु। र यस्तो हुँदाखेरि चाहिँ सबैले निरोगी भन्छ र हाम्रो बुनु निरोगी पनि छ, मोटी पनि छ, सुतिरहेकी छ। उसको यो कस्मेटिक पसल हो। ऊ चाहिँ यो कस्मेटिक पसलमा जहिले दोकान गर्छ, सामानहरू बेच्छ यहाँको हाम्रो उपुले है। हाम्रो उपु आनन्दले सुतिरहेको छ र उसको मम्मी भने चाहिँ उता स्टेटमा आज एकदमै व्यस्त छ। लु हाम्रो पसल सपल यस्तो छ। भर्खरै एक हप्ता मात्रै हुँदैछ हामी सरेको। यसको पसल यस्तो छ। ल ल हाम्रो उपासना चाहिँ त्यहाँ सुतिरहेकी छ। अनि उपासनाको मम्मी चाहिँ यता ऊ पर हेर्नु त, पार्लर, ब्युटी पार्लर त्यता छ अरे। यहाँ स्टुडियो छ, फोटो स्टुडियो। ल ब्युटी पार्लर। उपासनाको मम्मी चाहिँ यता व्यस्त छ। ए स्टेट गर्ने आन्टी चाहिँ उहाँ हुनुहुन्छ। ल
आन्टी पऱ्यो, बहिनी भन्नु पर्यो, बहिनी भन्नु पर्यो। होइन, नानी आन्टी
नानीको त आन्टी हो नि त।
नानी आन्टी।
नानीको आन्टी पछि हेरोस् न होइन, नानीले पनि को आन्टी रहेछ त्यो दिन भनेर। आन्टी पनि मोडल जस्तो देखिँदैछ होइन। ल
लागि पानी थापेर ल्याउनु त।
ल ओके। उसको मम्मीले पानी खाने रे, धारामा पानी भर्नु जानुपर्ने हो। ओके ओके, पानी भरेर, पानी त मरिसकेको रहेछ, पानी मरिसकेको छ भनेपछि अब तल ड्रममा थाप्नुपर्छ, ड्रमको पानी। ओके, पानी त छैन रहेछ त।
दादा दामी दामी एडिट गर्नु है ल।
हजुर हुन्छ,
मुनिबाट ल्याउनु न। तपाईँले दामी एडिट गर्नुहुन्छ ल।
दामी एडिट गरिदिनु हुन्छ।
मुनिबाट ल्याउनु न।
ल ल हाम्रो क्लाइन्ट पनि त्यत्तिकै राम्री, काम गर्ने चाहिँ ठिक ठिकै अरे।
कपाल पनि
ल ठिक छ, एकदमै धेरै हाम्रो बुनुले हेर्छ पछि बुढी भएपछि नि हेर्छ होला यसको फोटो भिडियो नि। हेर हेर मेरो बाबाले गरिदिएको भन्दै हेर्छ होला। अब यहाँ अलिकति अप्ठ्यारो छ, मै यहाँबाट त झर्न गाह्रो हुन्छ हौ, नपक्डी त सकिँदैन हुन्छ। अब यो चाहिँ चम्पा देमाले एक दिन बनाइदिन्छु भन्नुभएको छ, नत्र त गाह्रो हुन्छ। भूत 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 बिरालो पो रहेछ। तपाईँ बिरालो पो रहेछ।
अब यहाँ पानी थापौँ, सफाइ छ होला हो नि, अँध्यारो न अँध्यारो छ भित्र। यति अप्ठ्यारो छ कि यहाँ चढ्नु चाहिँ बेटी अलिक रहेछ। लो ल ए मुन्यो बुन्यु निन्द्रा लाग्यो खै मुन्यो बुन्युलाई। ए बुन्यु बुन्यु आयो, निन्द लाग्यो बुन्युलाई। ए हो ए हो ए हो।
जस्तै साइकलमा चढाउँछु पनि भन त्यो।
जोन्सन दादा र दिप्सन दादा आइपुगेछ है फेरि यसको बहिनीलाई।
हेलो
हेलो हेलो हेलो गाइज, अर्को सानो गाइज चाहिँ के गर्दैछ?
गाइचहरू भन्नु न,
सानो गाई रमाउँदैछ अम्ला चुस्दै,
सानो गाइज, सानो गाइज। जेठा र कान्छा आएर उसको बहिनीलाई हेरेको हेरेकै छ, हेरेको हेरेकै। उसको बहिनी चाहिँ मुख चुसेको चुसे, हात चुसेको चुसेकै,
मक्ख छ होइन दादाहरू आएर
अनि खुट्टा माथि पनि पार्दैछ।
खुट्टाले देखाउँदैछ।
खुट्टा यसो गर्दैछ।